भगवान जसको एक रोममा सारा सृष्टि, पृथ्वी, ब्रह्माण्ड, आकाश अडिन्छ, उसको आँखाबाट बरबर आँसु झर्दैछ। खाली चरण त ब्रजमण्डलको धुलुमा भगवान हिँड्दै हुनुहुन्छ। आउनुभयो मैयाले जुन ओखलमा बसेर भगवान माखन खाँदै हुनुहुन्थ्यो त्यही ओखलमा बाँध्नको लागि तयार हुनुभयो। बाँध्न खोज्नुहुन्छ, दुई औँला डोरी पुग्दै पुग्दैन, फेरि अर्को डोरी जोडेर फेरि बाँध्नुहुन्छ, फेरि पुग्दैन, फेरि अर्को डोरी जोडेर बाँध्नुहुन्छ, फेरि पुग्दैन। अचम्मै भयो, दुई औँला डोरी पुगेन। अब के गर्ने? भगवान जताउन चाहनुहुन्छ कि मैया मलाई बाँध्न कसैले पनि सक्दैन, मलाई बाँध्नु छ भने प्रेमको डोरीले मात्रै बाँध्न सम्भव छ। प्रेमको डोरी भगवानलाई बाँध्नलाई भगवान जताउन चाहनुहुन्छ, तर डोरी पुग्दै पुग्दैन भनिन्छ। श्रीधरी टीकामा बडो सुन्दर भाव छ, बर्सानाबाट राधारानीको घरको डोरी आएपछि मात्रै भगवानलाई बाँध्न सक्नुभयो। बल्ल बल्ल तब भगवानलाई ओखलमा बाँधेर मैया भित्र काम धन्दामा लाग्नुभयो। भगवान ओखल तान्दै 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 घर अगाडि दुईवटा वृक्ष थिए, विशाल वृक्ष, त्यसको बीचबाट ओखललाई खिच्नुभयो र दुवै वृक्ष लडे। त्यसबाट दुई पुरुषहरू प्रकट भए, जसको नाम थियो मणिग्रीव र नलकुवर। दुवैले भगवानलाई हात जोडेर भन्न लागे, हामी कुबेरका पुत्र मणिग्रीव र नलकुवर, हामीलाई नारदजीले श्राप दिनुभएको थियो, तिमीहरू वृक्ष बन्न परोस् भनेर, तर हाम्रो जीवनको पुण्य कर्मले गर्दा आज हामी हजुरको दर्शन पायौँ, हामी आज मुक्त भयौँ, अब हजुरसँग हामी एउटा वरदान माग्छौँ। भगवानले भन्नुभयो, माग, के वरदान माग्छौ ल माग। त भगवान समक्ष आज प्रार्थना गर्दै भन्छन्, वाणी गुणानुकथने श्रवणो कथाया हस्तो च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूना। भगवान, यदि हामीलाई केही वरदान दिने इच्छा छ भने यो वाणीबाट केवल केवल हजुरको गुणगान मात्र निस्कियोस्। हेर्नु है कति सुन्दर वरदान छ भगवानसँग। भगवानसँग माग्ने नि अचम्म अचम्मको वरदान माग्नुहुन्छ भक्तहरूले। कसैले जीवनमा दुःख मात्रै आओस् भनेर माग्नुभयो कुन्ती माताले। त आज कुबेरका पुत्रले के माग्दैछन् हेर्नु त, हाम्रो मुखले केवल भगवानको गुणगान गरोस्, हाम्रो कानले केवल भगवानको कथा सुनोस्, हाम्रो हातले केवल साधु सन्तको सेवा गरोस्, भगवानको सेवा गरोस्, हाम्रो चरणहरू केवल तीर्थयात्रामा मात्रै निस्क्युन्, अनि हाम्रा आँखाहरूले केवल भगवानको भक्तको मात्रै दर्शन गर्न सकुन्। यस्तो वरदान माग्नुभयो। पृथु महाराजले के माग्नु भएको थियो? दुईटा कानमा 10,000 कानको शक्ति दिनु, ताकि म एक ठाउँ बसेर भगवानको कथा सुनिरहन पाऊँ, सुनिरहन पाऊँ, सुनिरहन पाऊँ। यस्तो वरदान। भक्तको इच्छा पनि कस्तो छ हेर्नु। आज भगवानले वरदान दिएर मुक्त गरेर पठाइदिनु भयो। जब मणिग्रीव नलकुवर त्यहाँबाट गए तब मात्र वृक्ष लडेको आवाज सुन्न पुग्नुभयो कसले? यशोदा माताले। दौडिएर आउनुभयो। विशाल वृक्षको बीचमा आफ्नो बच्चोलाई देख्दा रुँदै रुँदै आज नन्द बाबाले बडो गाली गर्नुभयो, मेरो पुत्रलाई यसो गर्यो भनेर लिएर जानुभयो। अगाडि फलबालीमाथि कृपा वर्षाउनुहुन्छ। सब सबलाई आज गोकुलबाट बसाइ सारेर वृन्दावन पुर्याउनुहुन्छ। वृन्दावनमा गौमाताको सेवामा अगाडि निस्किनुहुन्छ। वत्सासुर, वकासुर, अघासुर जस्ता दैत्यहरूको भगवानले उद्धार गर्नुहुन्छ। यो अघासुर नामको दैत्य चाहिँ अजिङ्गर भइरहेको थियो। यति ठुलो मुख थियो कि तलको ओठले पृथ्वी छोएको, माथिको ओठले आकाश, अनि दाँत, अजिङ्गरको दाँत सखाहरूभित्र पस्दै गए। अजिङ्गरको मुखभित्र भगवान पनि पस्नुभयो। भगवानलाई थाहा थियो कि यो अजिङ्गर हो, तर सखाहरूलाई ए पर्ख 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 भन्दा भन्दै पसिहाले। त भगवान पनि पछि पछि लाग्नुभयो। भगवानलाई थाहा थियो यो अजिङ्गर हो, यसले हामीलाई निल्दैछ। खुसी हुँदै थियो अघासुर, बडो प्रसन्न हुँदै थियो। किन? मलाई कंसासुरले पठाएको, मैले त निलिदिएँ, यसको कंसासुरको शत्रुलाई नै मैले निल्न पुगेँ। तर भगवान सिधा गलामा पुगेपछि आफूलाई विराट रूपमा आइदिनु भयो। जब आफ्नो ओजन बढाउँदै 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 जानुभयो, त्यो विशाल अघासुरको पनि अन्त्य भयो। तब सबै सखाहरूलाई लिएर आउनुहुन्छ। सबै सखाहरूले त्यो दिन घर घरबाट खाजा लिएर आएथे। भगवानले सबैको खाजा चाख्दै जानुभयो, खाँदै जानुभयो। यस्तो सबैको जुठो खाएको देखेर ब्रह्माजीलाई अचम्म लागेछ, भगवानले काहीँ जुठो खान्छन्, यी भगवान होइन रहेछन् भन्ने लागेछ ब्रह्माजीलाई। अब म विचार गर्छु भगवान हुन् कि होइनन्, परीक्षा लिन्छु भनेर जति गौ माताहरू वनमा थिए सबलाई लिएर जानुभएछ ब्रह्मलोक। भगवानले यसो हेर्नुभयो, गौमाता हुनुहुन्न छेउछाउमा, सब सखाहरू गोलो घेरा बनाएर बसेका छन्, भगवान बिचमा हुनुहुन्छ। त भगवानले भन्नुभएछ तिमीहरू यहाँ बस्दै गर, म गौमाता हेरेर आउँछु भनेर जानुभएको, गौमाता भेटिएन। फर्किएर आउनुभयो, आउँदा त ग्वालबाल सखा कोही छैन। कसले यस्तो गर्यो त? अन्तर्दृष्टिले हेर्दा त ब्रह्माजीले भएका ग्वालबाल पनि लाँदै हुनुहुँदो रहेछ। ए मेरो पुत्रले मेरो परीक्षा लिने, ल हेर अब भनेर भगवानले जतिवटा गाई ब्रह्माले लगे त्यतिवटा गाईको रूप आफू बनिदिनु भयो। जतिवटा ग्वालबाल ब्रह्माले लगे त्यतिवटा ग्वालबाल पनि भगवान बन्नुभयो। साथमा उनीहरूले टेक्ने लट्ठी, उनीहरूले लाउने गम्छा, उनीहरूले लाउने टोपी सब भगवान। एक वर्षसम्म निरन्तर जाने आउने चल्यो, एक वर्ष। ब्रह्माजीलाई पत्तै भएन, ब्रह्माजी परीक्षा लिइरहनु भएको छ। त त्यही एक वर्षभित्रमा हेर्नुहोस् है, त्यही एक वर्षभित्रमा गर्ग गुरुले के हल्ला फैलाउनु भयो वृन्दावनमा भने, तपाईँको छोरीहरूको विवाह गर्नु छ भने गरिहाल्नुहोस् भनिदिनु भयो। किन? गर्ग गुरुलाई थाहा थियो जति ग्वालबाल छन् सबै कृष्ण हुन्, त यी गोपीहरूको विवाह कृष्णसँग हुनुपर्छ भनेर सबै ग्वालबालसँग प्रत्येक गोपीको विवाह भयो, यानि कि हरेक गोपीको विवाह कृष्णसँग भएको थियो। बडो सुन्दर भावसँग गर्ग गुरुले विवाह गराउनुहुन्छ। यता ब्रह्माजी आउनुहुन्छ, तल पनि त्यही ग्वालबाल, माथि पनि त्यही ग्वालबाल, तल पनि त्यही गाई, माथि पनि त्यही गाई। अब अचम्मित हुनुभयो, आएर हतार हतार भगवानसँग क्षमा माग्नुभयो, प्रभु भुल भयो। भगवान ब्रह्माजीलाई पनि मोहबाट मुक्त गराउनुहुन्छ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको
जय हो।
त अगाडि भगवानले गौमाता चरणमा जाँदा कालिय नागलाई कृपा वर्षाउनुभयो। कालिय नागलाई दहबाट अर्को स्थानमा स्थानान्तरण गर्नुहुन्छ, जसमा भगवान नागमाथि नृत्य गर्नुहुन्छ, सबैले पुष्पवृष्टि गर्छन्। जब भगवानले स्थानान्तरण गर्नुभयो, तब यता वनमा आगो लाग्छ, भगवानले सबै सबै ब्रजवासीहरूको रक्षा गर्नुहुन्छ। ब्राह्मणका पत्नीहरूलाई कृपा वर्षाइदिनुहुन्छ। ब्राह्मणका पत्नीहरूको हातबाट बनेको भोजन पान गरेर कृपा वर्षाउनुहुन्छ र अगाडि दीप दान गर्नुहुन्छ। भगवानले, म हजुरलाई यही अनुरोध गर्छु, कहिलेकाहीँ हजुरहरू नदीमा जानुहुन्छ हैन? जानुहुन्छ नि, नदीमा स्नान गर्न जानुभएको छ? राधे राधे भन्नु। नदीमा स्नान गर्नुहुन्छ र स्नान गरिसकेपछि नदीमा पुगेपछि कहीँ न कहीँ थोरै धेरै दान गर्नु। तीर्थमा गएको बेला जति सम्भव हुन्छ धेरै थोरै अवश्य दान गर्नु र नदीको आरती गर्नु। जो नदीको आरती गर्नुहुन्छ, आरती गरेपछि त्यो अग्निलाई नदीमा बगाउने होइन, नदीको किनारमा राखिदिनु है। यहाँ भगवान नदीभित्र पसेर यशोदा माताले जति जति बगाउनुहुन्थ्यो त्यति त्यति बाहिर निकाल्नुहुन्थ्यो। भगवान भित्र नदीभित्र पसेर सबलाई बाहिर, मैया चाहिँ दीप बगाउनु हुँदैछ उताबाट, यता भगवान पसेर सबलाई निकाल्नुहुन्छ। तब भगवान जताउन चाहनुहुन्छ यो भवसागरमा जो भगवानको शरणमा जान्छ उसलाई भगवानले यसै गरी किनारा लगाइदिनुहुन्छ। कृष्ण कन्हैया लाल की
जय।
अगाडि गोवर्धन पूजनको लागि भगवानले सबै ब्रजवासीहरूलाई मिटिङ राख्नुहुन्छ। भगवानलाई थाहा भयो कि सबै सबैले लक्ष्मी पूजाको भोलिपल्ट जुन दिन अहिले हामी गोवर्धन पूजन भन्छौँ त्यतिखेर इन्द्रको पूजा गर्थे। कसको पूजा? इन्द्रको। हजुरहरू गोवर्धन पूजा गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि। राधे राधे भन्नु। हेर्नु त कहिलेदेखि चलेको चलन रहेछ यो, आजदेखि हो त? कहिलेदेखि चलेको चलन अहिले हामी समक्ष छ। भगवानको पाला द्वापर युगबाट गोवर्धन पूजा गर्दै हामी अहिलेसम्म छौँ, पूजा गर्छौँ। त इन्द्रको पूजा गरेको देखेर सबैलाई सम्झाउनुहुन्छ ब्रजवासीहरूलाई, तपाईहरूले कर्मको फल प्राप्त गर्ने हो। यो संसारमा नि पिताजी हरेक व्यक्तिहरूले आफ्नो कर्मको फल भोग्न पर्छ, चाहे त्यो सुख होस् चाहे दुःख होस्, उसकै कर्मको फल हुन्छ। त्यही भएर हजुरहरू आज इन्द्रको पूजा होइन गोवर्धनको पूजा गर्नुहोस्। इन्द्रजीलाई त पानी बर्साउने ड्युटी भगवानले दिनुभएको छ, तर गोवर्धन पर्वतको चाहिँ विशेष लीला छ। हजुरहरू गोवर्धन पर्वतको पूजन गर्नुहोस् भन्नुभयो र सम्झाउनुहुन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेयं कर्मणैव विपद्यते। हर मनुष्यले आफ्नो कर्मको परिणाम फल भोग्ने हो। मलाई यो किन आइपर्यो होला भनेर भनेको दिन के सम्झिनु पर्यो रे भने यो जन्ममा कहीँ न कहीँ मैले गल्ती गरेँ होला, अथवा यो जन्म नभएर मैले पूर्व जन्ममा कहीँ न कहीँ कसैको लिएको थिएँ होला। याद गर्नु। त्यही भएर त म बार बार भन्छु, कसैको लिनु भएको छ भने दिइहाल्नु, सम्झी सम्झी दिनु, सम्झी सम्झी सबैको पुरा गरिदिनु। किनकि कसैको लिएको यो जन्ममा तिर्न सकेन भने अर्को जन्म फेरि लिएर पनि तिर्नुपर्छ। चाहे जसरी हुन्छ हजुरले कर्जा चुकाउनै पर्यो। हजुर यो धरतीमा आएर कसैको बिगार्नु भएको छ भने तपाईँको बिगार्न ऊ आइपुग्छ, कोही छोराछोरी बनेर आउन सक्छ। यो संसारमा आमा बुवाले आफ्नो छोराछोरी बिग्रियोस् कसैले भन्दैन, भन्छ र हजुर? भन्दैन नि। तर पनि सम्हाल्दा सम्हाल्दै कोही बिग्रिहाल्यो भने सम्झिनु तपाईँले पूर्व जन्ममा केही गर्नुभएको थियो, यसपालि चुकाउनु पर्यो। किनकि संस्कार दिने त हरेकमा आमा बुवाले चाहन्छ नि आफ्नो बच्चा राम्रो होस् सबले। यो पनि हो एउटा। अर्को कारणहरू पनि छन्।
कहीँ न कहीँ कोही न कोही आफन्त, कोही न कोही मित्र, काहीँ न काहीँ पहिलादेखिको सम्बन्ध यहाँ जोडिएको छ, अगाडिदेखिको छ हजुर। र यहाँ आज सम्झाउनुहुन्छ कर्म राम्रो गर्नुपर्छ। कर्म सुन्दर छ भने जीवन त्यही कर्मको फलले हजुरको यो जीवनमा अन्तिम क्षण पनि सन्तुष्टि मिल्छ, जीवनको पनि आफ्नो जो कर्म यहाँ र कर्तव्य निभाउने त्यो पूर्ण हुन्छ। तब यहाँ सबै मिलेर आज गोवर्धन गिरिराजको पूजन गर्नतर्फ लाग्छन् र सबैलाई भगवानले दर्शन दिनुभयो। सबैले लिएर आएको प्रसादी भगवानले पान गर्नुभयो र सबै सबैलाई आशीर्वाद दिनुहुन्छ। यता इन्द्रजीले पानी वर्षाउनुहुन्छ, भगवानले गिरिराजजी धारण गर्नुभयो कान्छी औँलामा 7 वर्षको उमेरमा। 7 वर्षको उमेरमा 7 दिन 7 रात 7 कोषको गिरिराजलाई धारण गर्नुभयो भगवानले, कान्छी औँलामा राख्नुभयो। र 7 दिन पश्चात जब सामवर्तक नाम गरेको मेघ जसले पानी वर्षाएका थिए उनी फर्केर गए, इन्द्रजीलाई समाचार पुर्याए। इन्द्रजी फर्केर आउनुभयो। 7 वर्षको बालकले गरेको रक्षा देखेर भगवानको श्री चरणमा आएर इन्द्र महाराजले क्षमा माग्नुभयो। भगवानले क्षमा गर्नुभयो र गोवर्धन गिरिराजकै एक छेउमा इन्द्रजीलाई स्थान दिनुहुन्छ र गिरिराज गोवर्धन महाराजको खुब सुन्दर पूजा गरेर फर्किनुहुन्छ। गोवर्धन गिरिराज महाराज की।
जय।
सबैले सोध्छन्, अरे कृष्ण तिमी यति सानो बालक यत्रो विशाल गिरिराजलाई कसरी उठाउन सक्यौ? त भगवानले उत्तर दिनुहुन्छ, बडो सुन्दर उत्तर छ। कछु माखन का बल कछु गोपन करे सहाय, श्री राधे जू की कृपा से मैंने गिरिवर लिन्हो उठाय। हेर्नुस् त के भन्नुभयो, तिमीहरूको घर घरमा गएर माखन चोरी चोरी खान्थे नि, त्यसै खाएको होइन नि, त्यही बल अहिले आएको। अनि अलि अलि चाहिँ तिमीहरूले टेका लगायो नि, अलिअलि आफ्नो आफ्नो लट्ठी टेका लगायो, त्यो पनि तिमीहरूको सहायता हो। तर म विशेष कुरा भन्छु, अब सुन, श्री राधा रानीको कृपाले मैले गिरिराजलाई उठाउन सकेको हुँ भन्नुभयो। श्री राधा रानी सरकार की।
जय।
वैकुण्ठ धाममा माता लक्ष्मी नारायणको चरण दबाउनुहुन्छ, तर वृन्दावन धाममा भगवान कृष्ण राधा रानीको चरण दबाउनुहुन्छ। राधा रानी परम्बा भगवती जगत जननी शक्ति प्रदायिनी ब्रज राजेश्वरी, जो वृन्दावन की महारानी। वृन्दावन जानलाई पनि राधा रानीको कृपा बिना सम्भव छैन। राधा रानीको आशीर्वाद भएपछि बल्ल वृन्दावन पुग्न पाइन्छ, बिना कृपा सम्भव छैन। भगवान कृष्णको कथा भन्ने वक्तालाई पनि राधाको कृपा छैन भने त्यो सम्भव छैन। त्यही भएर कृष्ण प्राप्ति गर्नु छ भने राधा राधा जाप गर्नुपर्छ। भन्नु राधे राधे, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भन्नु राधे राधे। बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण, झनै माया लाउँछ।
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी।
परम्बा भगवतीको स्वरूपमा आएर दर्शन दिनुभयो र तिमीलाई मार्नेवाला गोकुलमा छ भनेर संकेत गर्नुभयो र अदृश्य भइदिनुभयो। यता कंस महाराज अब चिन्तित भएर बसेको छ।
एक दिन दुई दिन गर्दै 6 दिन पुग्न लागिसक्यो। उता नन्द महलमा नन्द बाबाको घरमा सन्त महाराजहरूको कृपाले आशीर्वादले भगवान कृष्णको आगमन भएको छ। सबै नाचिरहेका छन्, गाइरहेका छन्, झुमिरहेका छन्, नाचगान चलिरहेको छ, आनन्दमा छन् सबै। त त्यही समयमा एक दिन दुई दिन गर्दै 6 दिन बितेको उता पत्तै भएन नन्द बाबालाई। तब नन्द बाबाले सोच्नु भएछ, ओहो घरमा कुनै पनि उत्सव भयो, खुसियाली भयो भने त कंसलाई कर बुझाउनु पर्छ मथुरामा गएर, म जान्छु अब कर बुझाउन भनेर केही सखाहरूलाई लिएर नन्द बाबा मथुरातर्फ जान लाग्नुभयो। केही ब्रजवासीलाई भन्नुभएछ, हजुरहरूले मेरो लालाको ख्याल राख्नुहोस् है, मेरो पुत्रको ख्याल राख्नुहोला, मेरो पत्नीको खुब आनन्द लिँदै गर्नुहोला, म चाहिँ मथुरा पुगेर आउँछु भनेर निस्किनुभयो। यता मथुरामा कर तिर्नुभयो। यता कंसले देवकी वसुदेवलाई कारागारबाट मुक्त त गर्यो, तर नजरबन्दमा राखेको थियो। कहाँ जान्छन्, कोसँग बोल्छन्, के खान्छन्, सब हेर्ने व्यक्ति राखेको छ। त यता त्यही समय आज नन्द बाबा कर तिरेर वसुदेवजीलाई भेट्न जानुहुन्छ र त्यहाँ देवकी मातालाई आज नन्द बाबा भन्नुहुन्छ, अहो ते देवकी पुत्रा कंसेन वहता एका वसिष्ठ वरजा कन्या सापि दिवं गता। मित्र, मैले सुने हजुरको दुखद घटना। 6वटा पुत्रलाई पत्थरमा बजारेर मार्यो रे कंसले, सातौं पुत्र गर्भमै मर्यो रे, आठौं सन्तान एउटी कन्या जन्मेकी थिइन् रे, एका वशिष्ठ वरजा कन्या, एउटी कन्या जन्मेकी थिइन् रे, तिनी पनि आकाशमै विलिप्त भएर गइन् रे, आकाशमै लुप्त भइन् रे। अब के हुन्छ? आज बडो दुःख लाग्यो भनेर भन्दै हुनुहुन्छ। वसुदेवजीको मनमा चाहिँ छटपटी भएको छ। त्यो आठौं सन्तान जन्मेको नन्द बाबाको घरमा छोडेर आएको नन्द बाबा त मथुरामै घुम्दैछन्, कंसले कतै गएर मार्दिने पो हो कि भनेर चिन्ता भयो। तब वसुदेवजीले आज नन्द बाबालाई भन्नुहुन्छ, बाबा हजुर चाँडो जानुहोस् मित्र, कंसलाई बडो छटपटी भएको छ, घरमा हजुरको घरमा सानो सानो लालाको जन्म भएको छ रे, म खुसी छु, एकदम आनन्दमा छु, हजुर जानुहोस्, अनर्थ नहोस्, चाँडो जानुहोस् भनेर हतार हतार पठाउन लाग्नुहुन्छ। यता कंस महाराज चिन्तित भएर बसेका थिए। त्यही बेलामा पूतना नाम गरेकी एक बनाएकी बहिनी आइपुग्छिन्। पूतना आएर भन्छन्, किन दाजु किन चिन्तित हुनुहुन्छ, म छु नि, म हजुरको समस्या समाधान गर्छु। म अत्यन्तै सुन्दर रूप धारण गरेर नन्द गाउँतर्फ जान्छु, गोकुलतर्फ जान्छु, ब्रजधामतर्फ जान्छु र साना साना बच्चा जति छन् सबैलाई मारेर आउँछु। कति प्रेम भावले यहाँ भन्दैछन्, कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। यस्तै डरलाग्दी स्वभाव भएकी आफ्नो पनि पुत्र छैन, अर्काको सन्तान त देख्नै नहुने, मारिहाल्नु पर्ने। पूतनापि नैति सह पूतना, बडो डरलाग्दी यस्ती पूतनाले आज म मारेर आउँछु दाई, चिन्ता नगर भनेर सान्त्वना दिएर निस्किन् र अत्यन्तै सुन्दर रूप धारण गरेर आज ब्रजमण्डलमा प्रवेश गरिन्। गोकुलतर्फ सबै सखीहरू सजधज गरेर बडो सुन्दर श्रृङ्गार गरेर आज छमछमी नाच्ने हो भन्दै जाँदैछन्। नन्द बाबाको घरमा उत्सव छ। त्यही भिडमा पसेर पुतना पनि अगाडि लागिन्। अगाडि गइसकेपछि सबैले एक आपसमा कुरा गर्दैछन् सखीहरूले, अरे यस्ती राम्री यी सखीलाई त कहिले देखेकै थिएन, को रहेछन् यिनी, कहिल्यै नचिनेको, हाम्रै ब्रजधाममा यति राम्री सखी आजसम्म देखेकै थिएन, को रहेछन् भनेर एक आपसमा सल्लाह गर्दै थिए। गर्दा गर्दै नन्द महलमा सबैजना प्रवेश गरे। ती सखी जो पुतना थिइन् सीधा गएर यशोदा माताको कक्षमा प्रवेश गरिन्। यशोदा मातालाई गएर भन्छन्, अरे दिदी, हजुरको घरमा त सानो सानो लाला छ रे नि, म त्यही लालाको दर्शन गर्न आएको, मलाई देखाइदिनुहोस् एकचोटि भनिछन्। तब यशोदा माता भन्नुहुन्छ, भर्खर भित्र सुताएर आएको, जाऊ भित्रै गएर हेर न भन्नुभयो। तब पुतना सिधा भित्र प्रवेश गरिन् र भित्र गएर भगवानलाई उठाएर स्तनपान गराउन लागिन्। जब पुतना भित्र प्रवेश गरिन्, भगवानले आफ्नो नेत्र बन्द गर्नुभयो। नेत्र बन्द गरेर आज भगवान विचार गर्दै हुनुहुन्छ, यो दैत्यको कुलमा जन्मिएकी दैत्य पुतना पनि आज भर्खर म यो धरतीमा आएको 6 दिन मात्रै हुँदैछ, मलाई पहिलो पटक स्पर्श गर्न आउँदैछ, मेरो दर्शन गर्न आउँदैछ, यसले पूर्वजन्ममा पक्कै राम्रो काम गरेको हुनुपर्छ। भगवान सोच्दै हुनुहुन्छ। पुतना आएर सिधा भगवानलाई उठाइन् र विष भरेर आएकी, स्तनमा विष भरेर आएकी पुतनाले स्तनपान गराउन लागिन्। भगवानले पनि पहिला विष पान गर्नुभयो, स्तनपान गर्नुभयो, गर्दा गर्दै अब प्राण खिच्न लाग्नुभयो, प्राण तान्न लाग्नुभयो। जब पुतनाको प्राण खिच्न लाग्नुभयो, पुतना भयंकर स्वरूपमा आएर अरे छोड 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 भन्दै मथुरातर्फ दौडिन लागिन्। अघि भर्खर यति सुन्दर स्त्रीको रूपमा आएकी पुतना त भयंकर डरलाग्दी विशाल रूपमा देखेर सबै ब्रजवासीहरू अरे लाला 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 भन्दै पछि पछि लाग्दैछन्, मेरो कृष्ण कृष्ण भन्दै पछि लाग्दैछन्। अनि पुतना छोड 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 भन्दै चिच्याउँदैछ। त्यही समयमा भगवानले यसरी प्राण खिच्नुभयो कि पुतना भुइँमा बजारै नपुगिन्। विशाल आवाज आयो। उता वसुदेवजी दौडी दौडी फर्किँदै हुनुहुन्थ्यो। त्यति बेला यो घनघोर ठुलो आवाज आएको देखेर लौ के भयो मेरो लालालाई भन्दै दौडी दौडी आउनुभयो। विशाल पुतनाको शरीर भुइँमा बजारिन पुग्यो र प्राण गयो। भगवानले 6 दिनको हुँदा पुतना जस्ती दैत्यलाई उद्धार गरिदिनु भयो। बोल्नुहोस् पुतना मर्दन भगवानको
जय हो।
त यसरी भगवान 6 दिनको हुँदा पनि पुतनाको उद्धार गरिदिनु भयो। कृष्ण कन्हैयालाल की हरि। मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर
मथुरामा जन्मिएर
गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, नौनी चोरी दही चोरी, ठेका फोरी फोरी नौनी चोरी दही चोरी, ठेका फोरी फोरी
नौनी चोरी दही चोरी, ठेका फोरी फोरी बाँसुरी त मयूर कल्की शिरमा।
गाई चराउन जान्थे कृष्ण यमुनाको तीरमा, ग्वाला बाला साथैमा, बाँसुरी हातैमा, ग्वाला बाला साथैमा, बाँसुरी हातैमा, ग्वाला बाला
ग्वाला बाला साथैमा, बाँसुरी हातैमा, ग्वाला बाला साथैमा, बाँसुरी हातैमा, ग्वाला बाला साथैमा। जय हो। खोइ त ताली बजाउँ है सबैले। ए बाँसुरी हातैमा ग्वाला बाला साथैमा, बाँसुरी हातैमा ग्वाला बाला साथैमा, बाँसुरी हातैमा ग्वाला बाला साथैमा, बाँसुरी हातैमा ग्वाला बाला साथैमा। हे भगवान, बाँसुरी हातैमा ग्वाला बाला साथैमा, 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 साथैमा हरे।
हरे। कलकल गर्दै बग्दै जाने यमुनाको पानी, कलकल गर्दै बग्दै जाने,
कलकल गर्दै बग्दै जाने यमुनाको पानी।
अघि अघि कृष्णजी त पछि राधा रानी, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना,
राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। जमुनामा राधा कृष्ण दुईजना, जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना।
राधा कृष्ण गङ्गा
हे भगवान, गङ्गा जमुनामा राधा कृष्ण दुईजना, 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 दुईजना हरे।
राधा कृष्ण भगवानको,
जय हो,
जय
श्रीमद भागवत महापुराणको
जय हो।
जय।
सधैँ सधैँ व्यस्त हुनुहुन्छ माताजी, तर पनि कहिल्यै बस्दैन गला। सधैँ सधैँ व्यस्त हुनुहुन्छ माताजी, तर पनि कहिल्यै बस्दैन गला।
कथा प्रसङ्ग श्री शुकदेव स्वामी भन्नुहुन्छ, पुतनाको मोक्षको कथा जसले सुन्दछ उसलाई प्रेम बढ्दछ रे, भगवान प्रति प्रेम बढ्दछ रे। प्रेमले भन्नु राधे राधे। केही दिनपछि भगवान कोल्टे फर्किनु भएछ कि केही दिन बितिसकेपछि अब भगवान कोल्टे फर्किनुभयो। यशोदा माताले झट्टै देखिहाल्नु भएछ, आहाहा, आज त मेरो कृष्ण कोल्टे फर्किएको, आज त रोहिणी नक्षत्र पनि परेछ, आज त घरमा उत्सव गर्नुपर्छ भनेर यशोदा माता त उत्सव गर्न तयार हुनुभयो। हेर्नु, भगवानले हाछ्यु गरे पनि उत्सव मनाउने, भगवानले हाई गरे पनि उत्सव मनाउने, भगवान मुसुक्क हाँस्नुभयो भने पनि उत्सव मनाउने, भगवान कोल्टे फर्किए पनि उत्सव मनाउने, भगवान बामे सरे पनि उत्सव मनाउने। यशोदा माता त जहिल्यै उत्सव मनाउन तयारी। आज भगवानले कोल्टे फर्किनु भएको उत्सव मनाउन तयार, सब सखीहरूलाई बोलाउनु भएछ, ल आऊ आज हाम्रो घरमा नाच्ने गाउने ढोल नगडा लिएर आऊ, सबैजना आनन्द लिनुपर्छ भन्नुभएछ। सब तयार भए, सब लिएर आए, नाच्ने गाउने बजाउने सब तयार छन्। यता भगवान चाहिँ सुत्नु भएछ। अब भगवान निदाउनु भयो।
त यसो हेरेको लाला त सुतिसक्यो, अब के गर्ने त मेरो लालालाई? त यताउति हेर्नु भएछ, पर एउटा बैलगाडी गोरु गाडा रहेछ। बुझ्नुहुन्छ गोरु गाडा? हजुर बुझ्नुहुन्छ नि गोरु गाडा भनेको? राधे राधे भन्नु। अब त अहिलेको समयमा देख्न पाइँदैन, अहिले पनि गाउँ गाउँमा काहीँ काहीँ छ गोरुले तान्ने गाडा। त त्यो बैलगाडाको तलपट्टि शीतलमा भगवानलाई बिछौना लगाएर सुताइदिनु भएछ यशोदा माताले। त यशोदा माताले त सुताउनु भयो। यता कंसासुरले त्यही बेलामा एउटा शकटासुर नाम गरेको दैत्यलाई पठाएछन्। त्यो शकटासुरको शरीर थिएन, छाया मात्र। गएर आज त म त्यो पूतनालाई वध गर्ने वालालाई आज त म अन्त्य गर्छु भन्दै शकटासुर पुगेर त्यही बैलगाडामाथि बसेछ। भगवान त्यही बैलगाडाको तलपट्टि सुत्नु भएको छ। यता यशोदा माता नाच्न लाग्नुभयो, गाउन लाग्नुभयो, खुब भजन कीर्तन हुँदैछ, ढोल नगडा बजेको छ, आवाज छैन। भगवानको आँखा खुल्यो, मेरै नामको कीर्तन गर्दैछन्, मेरै नाममा भजन गर्दैछन्, मेरै नाममा नाच्दैछन्, अनि मलाई चाहिँ लगेर पर बैलगाडाको मुनि सुताए। अब मैले के गर्ने? रुनु पर्यो भनेर पहिला भगवान रुनुभयो, जोड जोडले रुनुभयो, कोही सुन्दैन, कोही आउँदैन उठाउनलाई। फेरि के गर्ने? यसो हेर्नुभएको त बैलगाडा माथि दैत्य बसेको छ। ए आज त म यसलाई उद्धार गर्छु भनेर भगवानले एक लात मार्नुभएछ बैलगाडामा। बैलगाडा त पल्टिएर शकटासुरको अन्त्य भयो। बोल्नुहोस् गोविन्द भगवानको। यस्तो आवाज सुनेपछि त यशोदा माता दौडी दौडी आउनुभयो, मेरो लाला मेरो लाला भन्दै आएर अङ्कमाल गर्नुहुन्छ। कसले यस्तो गर्यो, यत्रो भयङ्कर बैलगाडा पल्टाइदियो कसले, धन्न मेरो लालालाई केही भएनछ भनेर चिन्तित। त यता फेरि कंसासुरले थाहा पायो कि शकटासुरको पनि मृत्यु भयो। तब तृणावर्त नाम गरेको दैत्यलाई बोलाएछ। तृणावर्त दैत्य जो पठाएछन् त्यो जो भमरीको भाँति भयङ्कर भमरी हावा बवण्डर बन्दै घुम्दै घुम्दै वृक्ष उडाउँदै घर उडाउँदै पत्थर उडाउँदै दौडी दौडी पुग्यो। यता भगवान पिँढीमा यसो मैया सुताएर भित्रको काममा लाग्नु भएको, तृणावर्त आएर उडाएर लिएर गयो। भगवान बडो प्रेमले आहा आज त भर्खर सानो सानो भर्खर बामे सर्ने भएको थिए, मलाई त हवाई जहाज पठाउनु भएछ कंस मामाले, आकाश माथिबाट सबै हेर्दैछु भनेर हेर्दै हुनुहुन्छ। यो ललिताको घर, यो विशाखाको घर, यो श्रीमङ्गलको घर, यो सुदामाको घर, यो सब हेर्दै हुनुहुन्छ। तब त्यति बेला जब त्यो तृणावर्तले मथुरातिर लिएर जान लाग्यो, अब भगवानले गला दबाउनु भयो। यस्तो गला दबाउनु भयो तृणावर्तको कि तृणावर्तलाई लाग्यो मैले त पत्थर उठाएँ कि के हो, यस्तो भारी त थिएन त, सानो सानो बच्चै उठाएको, यसले त मेरो गला यसरी दबाउँदैछ कि लाग्छ कि विशाल पत्थर मैले उठाउँदैछु। भगवानले सोच्नुभयो तँलाई म पत्थरमै बजारेर मार्छु। अब गला दबाउँदै दबाउँदै यसरी दबाउनु भयो कि आज गएर तृणावर्त पत्थरमा बजारिएर उसको मृत्यु भयो। यता व्रजवासीहरू लाला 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 कन्हैया कन्हैया भन्दै जाँदै थिए। गएर भगवानलाई देखे, लिएर आए। गाईको पुच्छरले सातो बोलाउँदैछ, ए नारायण मेरो छोराको केही नहोस् है, सातो नजाओस् है भन्दै आमा यशोदा बोलाउँदै हुनुहुन्छ। भगवान चाहिँ मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ, मै त हुँ नारायण, मेरै नाम लिएर मेरै सातो बोलाउँदैछन् यिनीहरू, थाहै छैन मेरो मैयालाई। भगवानको यस्तो बाल रूप। गएर यशोदा माताले आज स्तनपान गराउन लाग्नुभयो।
स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले यसरी हाई गर्नुभयो कि भगवानले आफ्नो मुखभित्र सारा ब्रह्माण्डको दर्शन दिनुभयो। पृथ्वी, जल, वायु, आकाश, अनेक ग्रह नक्षत्र सब छन्। मैयाले यसो देख्नुभयो, आत्तिनुभयो, आज मैले मेरो छोराको मुखभित्र के देख्न पुगे। आत्तिएर आँखा बन्द गर्नुभयो। भगवानले सोच्नुभयो मैयालाई डर लाग्यो, त्योभन्दा योग मायाको प्रतापले फेरि मैयाले बिर्सिने बनाइदिनुहोस् भन्नुभयो। फेरि यशोदा माता होइन म त भ्रममा परेछु भनेर फेरि स्तनपान गराउँदै हुनुहुन्छ। यसरी भगवानले अनेक लीला गर्दै भगवान अब एक वर्षको हुनुभयो। एक वर्षको भएपछि गर्ग गुरु आउनुभयो नाम राख्नलाई। बल्ल एक वर्षमा भगवानको नाम राख्ने संस्कार भयो। गर्ग गुरु आउनुभयो कसको नाम राख्न? रोहिणीको पुत्रको नाम राख्न आउनुभयो। तर रोहिणीको पुत्रको साथमा आज स्वयं भगवान श्री नारायण स्वरूप भगवान श्री कृष्ण पूर्ण पुरुषोत्तमको पनि नामाङ्करण संस्कार गर्नुहुन्छ। र पहिले बलराम भनेर रोहिणीका पुत्रको नाम राख्नुभयो र कृष्ण भनेर भगवानको नाम राख्नुहुन्छ। जो कृष्ण सबैलाई आकर्षित गर्नेवाला, जो कृष्ण सबैलाई प्रेम बर्साउनेवाला, जो कृष्णले एकचोटि मात्र पनि, हेर्नुहोस् है, भगवानलाई माखन चोर मात्रै भनिँदैन, चित्त चोर पनि भनिन्छ। के भनिन्छ रे? अलि जोडले भन्नु, के भनिन्छ रे? चित्त चोर। माखन चोर मात्रै भनिँदैन, चित्त चोर पनि भनिन्छ भगवानलाई। भगवानले चाहनु भने यति छिटो चित्त चोर दिनुहुन्छ नि, आहाहा, त्यो प्रेममा त सब पागलै हुन्छन्। फेरि भगवान चित्त चोर, चोरको एक नम्बर श्रेणीमा। आज भगवान जसको नाम कृष्ण, जो आफूतिर आकर्षित गर्नेवाला, चित्त चोर्नेवाला, उनै प्रभुको नाम यहाँ गर्ग गुरुले राख्नुहुन्छ। अगाडि भगवान बढ्दै जानुभयो त मैयालाई भन्नुभएछ, मैया अब मलाई गौचरणको लागि अनुमति दिनुहोस्, म गाई चरण गर्न चाहन्छु, गौ माताको म सेवा गर्न चाहन्छु, गौ मातालाई लिएर वन वनमा गएर म गौचरण भगवानको सेवा गर्छु, गोपाल बन्न चाहन्छु, साना साना बछडालाई लिएर जान्छु, ती साना साना बछडाको पनि खुब प्रेमले बंसीको माध्यमले भजन सुनाउँछु, कीर्तन सुनाउँछु, मलाई वन गमनको गौचरणको आदेश देऊ। यशोदा माताले गोपाष्टमीको दिन आज शुभ साइत गरेर भगवान श्री कृष्णलाई गौ माताको चरणको लागि पठाउन लाग्नु। मैयाले सानो सानो जुत्ती बनाउनु भएछ, खुट्टामा लाउने जुत्ती। अनि यो जुत्ता लगाएर जाऊ, वनमा काँडाहरूले घोच्न सक्छ, तिमीलाई कठिन हुन सक्छ, यो लगाएर जाऊ भनेर निकाल्नु भएको। भगवान के भन्नुहुन्छ? मलाई जुत्ती लगाइदिने भयो नि मैया, सबै गाईलाई पनि जुत्ती बनाइदिनु पर्यो। ल हेर्नुहोस् त, भगवान के भन्नुहुन्छ? मलाई जुत्ता बनाइदिने हो भने, मैले जुत्ता लाएर जानुपर्छ भने गौ मातालाई पनि जुत्ता लगाइदेऊ। भगवान अगाडि यशोदा माता भन्नुहुन्छ, गाईलाई काहीँ जुत्ता लाउने हुन्छ? पशुलाई काहीँ जुत्ता लाउने? भगवान रुनुभयो, गाईलाई पशु नभन, गाईलाई आमा भन। गाई गौ माता हो, म त त्यही गौ माताको सेवा गर्न आएको, गोपाल, ग्वाला, गोठाला, अनि तिमी यसलाई पशु नभन। म गौ माताले चरण पादुका लाउनुहुन्छ भने लाउँछु, होइन भने म त यत्तिकै जान्छु भन्नु। मैया हाँस्नुभयो, ठिक छ जाऊ लाला भन्नुभयो। राजा भगवान सबै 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 सखाहरूको साथमा वनमा गौ माताको सेवा गर्न प्रस्थान गर्नुहुन्छ।
कृष्ण कन्हैयालाल को हरे।
जय हो।
वृन्दावनमा गौ झुन्डिने, कहिले साना साना कुकुरका बच्चा बोकेर ल्याएर भान्सा रसोईमा राखिदिने, कहिले मैयाले भर्खर श्रृङ्गार गरेर स्नान गरेर सजाएर राखेको गएर हिलोमा गएर खेल्दिने, अनेक अनेक लीला गर्नुभयो। अनेक लीला गर्नुहुन्छ। अघि बढ्दै गएपछि भगवानले अब माखन चोरी लीला गर्नुहुन्छ। सबैको घर घरमा गएर, गोपीहरूको घर घरमा गएर आफ्ना साथीहरू ग्वाल बाल सबलाई लिएर गएर सबको घरमा माखन चोरी चोरी खाने। भगवानको पनि अनौठो अनौठो रूप छ, हेर्नु त, अनौठो अनौठो लीला छ। जो भगवानलाई 84 व्यञ्जन दिँदा भगवान खानुहुन्न, कहिलेकाहीँ दुर्योधनको घरमा गएर खानु भएन, त्यही भगवान कति भक्तहरू 56 भोग लगाएर पर्खेर बस्छन्, भगवान आउनुहोस्। कति भक्त दिनै पछि भगवानलाई लड्डु माखन चढाउँछन्, तर वृन्दावनका गोपीहरू कति भाग्यमानी, एक गिलास मोही दिन्छु तिमीलाई, दिनभरि नाच भने पनि भगवान दिनभरि नाच्दिनुहुन्थ्यो। कति भाग्यमानी होला हेर्नु त। भगवान गोपीहरूको प्रेम यस्तो थियो कि आज कृष्णले दिनभर नाच्यो भने बेलुका एक गिलास मोही दिन्छु भन्नुहुन्थ्यो। भगवानको घरमा कमी भएको होइन, भगवानको घरमा 5 लाख धेनु थियो, एक दुईवटा गाई हो र 5 लाख, 5 लाख गौमाता भएको व्यक्तिलाई गोपीको घरमा गएर माखन चोरेर खानु पर्थ्यो? पर्दैन थियो नि हजुर, घरमै थियो, सर्वस्व थियो। तर गोपीको प्रेम जो थियो, त्यो प्रेमको लागि भगवान चोरी गर्न गइदिनु भयो, त्यो प्रेमको लागि भगवान दिनभरि नाचिदिनु भयो। त्यही प्रेमको लागि भगवानले हेर्नुहोस् त आज गोपीहरूको घर घरमा माखन चोरी खाइदिनु भयो। बार बार यशोदा माताले सम्झाउनुहुन्छ, लाला तिमी यो चोरी छोड। भगवान भन्नुहुन्छ ठिक छ, चोरी त छोड्छु तर एउटा शर्तमा। के शर्तमा? त्यो बर्सानाकै छोरी छ नि राधा, त्योसँग मेरो बिहे गरिदिने भने छोड्छु। भगवान भर्खर 6 वर्षको हुनुहुन्छ, 5 वर्षको। मैया हाँस्नुहुन्थ्यो, बडो सुन्दर भाव, त्यो बाल लीला बडो आनन्ददायी। आज मैया खुब सम्झाउनुहुन्छ। माखन चोरी लीला भगवानको सब गोपीको इच्छा पुरा गर्नुभयो। र अगाडि भगवानले एक दिन अनेकौं लीलाहरू गर्दै हुनुहुन्थ्यो। एक दिन सखाहरूको साथमा ब्रह्माण्ड घाटमा पुग्नु भएछ भगवान। र त्यो ब्रह्माण्ड घाटमा पुगिसकेपछि भगवानले त्यहाँको चाहिँ माटो उठाउनुभयो र जसरी माखन खानुहुन्थ्यो नि, कुपु कुपु गरेर त्यो सबै माटो खाइदिनु, ब्रह्माण्ड घाटको माटो। भगवानले माटो खाएको देखेर सखाहरू छक्क परे, होइन यसलाई त आमाले दिन रात माखन खुवाउनुहुन्छ, दिन रात मिठो मिठो भोजन बनाएर खुवाउनुहुन्छ, त्यति मात्र होइन गोपीको घर घरमा गएर खान्छन् र पनि आज माटो खाँदैछ, यो त लगेर सुनाउनु पर्छ यशोदा मातालाई। दौडी दौडी सखा गएछन्, गएर भनेछन्, मैया आज हजुरको लालाले के गरे थाहा छ? ब्रह्माण्ड घाटमा गएर माटो खायो, माटो अलिअलि खाएको र खाना खाए जसरी खायो। अब यशोदा मैयालाई क्रोध आयो, किन यसलाई मैले खाना नदिइराखेको छु, दिनभर उसकै लागि भोजन तयार गर्छु, दिनभर उसकै लागि माखन तयार गर्छु, दिनभर बिहान उठेदेखि बेलुकासम्म उसकै भोजन तयारमा लागेको छु रसोई घरमा, अनि मेरो छोरो गएर ब्रह्माण्ड घाटमा माटो खाएर आउँछ, आज त म छोड्दिनँ। हातमा एउटा लट्ठी बोक्नुभयो, जानुभयो। गएर हेर्नुहुन्छ, सोध्नुहुन्छ, तिमीले माटो खायौ? भगवान भन्नुहुन्छ, नाहम वक्षितवानम, मैले खाएको छैन मैया, मैले खाएको छैन।
अब मैले खाएको नखाएको यो साथीहरूलाई सोध्नु त यिनीहरूले भनिहाल्छन् नि मैले खाएको छैन। त साथीहरूले के भने, सखाहरूले हामीले त यसलाई नखाऊ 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 भनेको यसरी खाएको लाग्छ कि 5 दिनदेखि खानै खाएको छैन, यसरी खायो। अब मैयालाई क्रोध आयो, ल लाला भन, झुट नबोल त, तिम्रो सखाहरूले भन्दैछन् तिमीले माटो खाएको। भगवान भन्नुहुन्छ मैया साँच्चीकै मैले माटो खाएको छैन, मेरो भाइ मेरो दाई बलरामजीलाई सोध्नु न एकचोटि। त बलरामजीलाई सोध्नुहुन्छ मैया, बलराम मेरो कन्हैयाले माटो खाएको हो कि होइन भन। बलरामजी भन्नुहुन्छ मैया म त हार माने, नखाऊ नखाऊ भन्दा भन्दै दुई दुई हातले खायो। अब मैयाले भन्नुहुन्छ त्यसो भए तिमीले माटो खाएकै हो। त भगवान भन्नुहुन्छ त्यसो भए मेरो मुखमा हेर्नु त मैया, म मुख खोलेर देखाउँछु, हजुर हेर्नुहोस् मैले माटो खाएको छु कि छुइनँ। त भगवानले मुख खोलेर जब देखाउनु भयो, मैयाले त्यहाँ अद्भुत देख्नुभयो, पृथ्वी त्यही, सूर्य त्यही, चन्द्रमा त्यही, आकाश त्यही, संसार देख्नुभयो। आज भगवान जताउन चाहनुहुन्छ मैया, हजुरलाई लाग्छ कि हजुरको लाला एउटा सानो बच्चा हो, तर यो पूर्ण पुरुषोत्तम त्यो कृष्ण जसको रोम रोममा यो पृथ्वी त लाखौंवटा अडिएको छ, एउटा दुईटा होइन लाखौं लाख पृथ्वी छन्। त्यो ब्रह्माण्डको अधिपति त्यो कृष्ण आज मुख खोलेर भगवानले ब्रह्माण्डको दर्शन गराइदिनु भयो मैयालाई। मैया आत्तिनु भयो, मैले के देखेँ आज यस्तो, हतार हतार आत्तिएर नेत्र बन्द गर्नुभयो। भगवानले सोच्नुभयो मैले त म भगवान हो भनेर देखाउनु हुँदैन। अहिले योग मायालाई बोलाउनु भयो, त्यो अगाडिको कुरा सबै बिर्साइदिनु भयो योग मायाले। मैया त हतार हतार लालालाई समातेर घर लिएर जानुहुन्छ। यसरी दुई पटक भगवानले यशोदा मातालाई आफ्नो मुखमा ब्रह्माण्डको दर्शन गराइदिनुहुन्छ। कृष्ण कन्हैयालालको
जय हो।
द्रोणो वसूनां प्रवरो धरया सह भार्यया करिष्यमाणादेशान् ब्रह्माणस्तमुवाचः। द्रोण र वसुधा नामका दुई पति पत्नी ब्रह्माजीको सभामा नाच्ने र गाउने काम गर्थे रे। एक दिन यी दुवैले नाच्ने गाउने क्रममा एक अर्कालाई हेरेको हेरै भएछन्, लट्ठ परेर हेरेछन् कि ब्रह्माजीलाई क्रोध आएछ, श्राप दिनुभयो, तिमीहरू दुवैजना पृथ्वी लोकमा गएर यशोदा र नन्द बाबा मनुष्यको जीवन प्राप्त गरो, जाऊ। तब यिनीहरूले क्षमा मागेपछि ब्रह्माजीले भन्नुभयो चिन्ता नगर, तिमीहरूको घरमा भगवान 11 वर्षसम्म आउनुहुनेछ, भगवानको बाल रूपको आनन्द तिमीहरूले लुट्न पाउनेछौ, जाऊ भनेर पठाउनु भयो। यशोदा माताको गर्भमा जन्मिनु त भएन, तर हुर्किन त्यहाँ आउनुभयो। जन्म लिन साथ रातारात भागेर भगवान आउनु पर्यो नि, जे हुन्छ भगवानकै लीला चल्छ। त यहाँ आज यसरी सुखदेवजी वर्णन गर्नुहुन्छ। अगाडि एक दिन बिहानको समय छ, यशोदा माता बिहान ब्रह्म मुहूर्तमा उठेर मेरो कृष्णको लागि, मेरो लालाको लागि भनेर दही मन्थन गर्न लाग्नुभयो। दही मन्थन गर्दै हुनुहुन्थ्यो, भगवान उठेर आएर काखमा बस्दिनु भयो। त काखमा बसेपछि यशोदा माताले भन्नुभयो, बाबु निद्रा लागेन, बिहानै उठ्यौ? भगवान भन्नुहुन्छ, मैया मलाई जोडले भोक लागेको छ, मलाई माखन दिनु। यशोदा माता भन्नुहुन्छ, माखन भर्खर दही मन्थन गर्दैछु, अहिले त माखन बनेको छैन, तर हिजोको माखन छ, म हिजोको माखन दिउँ भन्नुभयो। भगवान भन्नुहुन्छ, मलाई माखन दिने भए यही ठेक्का भित्रबाट निकालेर देऊ। अहिले मैया भन्नुहुन्छ, बाबु अहिले तयार छैन, बरु आऊ स्तनपान गर भनेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले यसो कुनाबाट देख्नु भएछ, आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ। मैयाले बिहान बिहान उठेर आगोमा दुध बसाल्नु भएको उम्लेर पोखिँदैछ। त भगवानले सोध्नु भएछ, मैया दुध ठुलो कि पुत्र ठुलो? अब मैयालाई के थाहा कि आगोको दुध उम्लिँदैछ। यशोदा माता भन्नुहुन्छ, दुध काहीँ ठुलो हुन्छ? मेरो लागि त मेरो छोरा ठुलो, मेरो पुत्र ठुलो, त्यसो भए उम्लिरहोस् भनेर छोडिदिनु भयो। भगवान दुध पान स्तनपान गर्दै हुनुहुन्थ्यो। त्यही बेला यशोदा माताकी एक सखी आएछन्, आएर भनेछन्, यशोदा तिमीले आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ त। यति मात्र सुनेको हतार हतार कृष्णलाई भुइँमा राखेर दौडिनु भयो। गएर दुध चलाउँदै हुनुहुन्थ्यो। यता भगवानले सोच्नुभयो, ए अघि भर्खर पुत्र ठुलो भन्ने, अहिले दुध ठुलो भयो, आज त म सब मटका फोड्छु भनेर भएभरका मटका बोकेर लगेर आँगनमा फाल्दै आउँदै मटका उठाउँदै लगेर फाल्दै सबै भएका ठेका भाँडा सब फोड्नु। अनि त्यो माखन, हिजोको जो माखन थियो त्यो माखन बोकेर गएर ओखलको छेउमा बसेर खान लाग्नुभयो। यसरी भगवानले आज सब ठेका भाँडा फोड्दै गएर ओखलको छेउमा गएर माखन खाँदै हुनुहुन्छ। कृष्णचन्द्र भगवानको
जय हो,
आजको आनन्दको, भक्तवत्सल भगवानको दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
जय हो, जय। दही चोरी खाने एका भाँडा फुटा।
आज सबै दही माखन छता छुल्ल हन्डी फोडेको छ, ठेका फोडेको छ, एउटा दुईटा हो र सासूको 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 पालाका हन्डीहरू सब फोड्दैछ। अब यसलाई त म छोड्नेवाला छैन भनेर आज हातमा एउटा लट्ठी बोक्नुभयो र मैया पछि पछि दौडिनुभयो। भगवान अघि अघि। अब भन्नुभएछ, कृष्ण आऊ न अब त छेउमा आऊ। भगवान भन्नुहुन्छ, छेउमा त आउन मन छ नि, हातमा यत्रो लट्ठी छ, कसरी आऊ छेउमा? मैया भन्नुहुन्छ, तिमीलाई घरमा लगेर पूजा गर्छु, आऊ। पूजा गर्नेले हातमा लट्ठी बोक्छ त मैयाले फालिदिनु भएछ, ल फाले, ल अब त आऊ। भगवान आउनुभयो छेउमा, च्याप्प समातेर आज म घरमा लगेर पूजा गर्छु कि के गर्छु, आज त घर त होइन। तान्दै तान्दै लिएर जान लाग्नुभयो। आज भगवानको आँखाबाट बरबर आँसु झर्न लाग्यो। मैयालाई भित्रबाट फेरि के भयो, ओहो होइन होइन, म केही गर्दिनँ मेरो बच्चालाई। बडो आमाको भित्र हृदयमा वात्सल्यता हुन्छ कि त बच्चा रोयो भने सँगसँगै आमा पनि रुन्छिन्। अब आँखामा आँसु देख्नुभयो, गरौँ त के गरौँ, फेरि मनमा लाग्यो होइन होइन, आज त मैले दण्ड दिनै पर्छ। एउटा दुईटा हन्डी फोड्या हो र मेरो मात्रै फोडेको हो र गाउँभरि सब गोपीहरू आएर दिनै पछि सिकायत गर्थे। तब आज स्वयं भगवान जसको एक रोममा सारा सृष्टि पृथ्वी ब्रह्माण्ड आकाश अडिन्छ, उसको आँखाबाट बरबर आँसु झर्दैछ। खाली चरण त ब्रजमण्डलको धुलुमा भगवान हिँड्दै हुनुहुन्छ। आउनुभयो मैयाले जुन ओखलमा बसेर भगवान माखन खाँदै हुनुहुन्थ्यो त्यही ओखलमा बाँध्नको लागि तयार हुनुभयो। बाँध्न खोज्नुहुन्छ, दुई औँला डोरी पुग्दै पुग्दैन, फेरि अर्को डोरी जोडेर फेरि बाँध्नुहुन्छ, फेरि पुग्दैन, फेरि अर्को डोरी जोडेर बाँध्नुहुन्छ, फेरि पुग्दैन। अचम्मै भयो, दुई औँला डोरी पुगेन। अब के गर्ने? भगवान जताउन चाहनुहुन्छ कि मैया मलाई बाँध्न कसैले पनि सक्दैन। मलाई बाँध्नु छ भने प्रेमको डोरीले मात्रै बाँध्न सम्भव छ। प्रेमको डोरी भगवानलाई बाँध्नलाई भगवान जताउन चाहनुहुन्छ, तर डोरी पुग्दै पुग्दैन भनिन्छ। श्रीधरी टीकामा बडो सुन्दर भाव छ, बर्सानाबाट राधारानीको घरको डोरी आएपछि मात्रै भगवानलाई बाँध्न सक्नुभयो, बल्ल बल्ल। तब भगवानलाई ओखलमा बाँधेर मैया भित्र काम धन्दामा लाग्नुभयो। भगवान ओखल तान्दै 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 घर अगाडि दुईवटा वृक्ष थिए, विशाल वृक्ष, त्यसको बीचबाट ओखललाई खिच्नुभयो र दुवै वृक्ष लडे। त्यसबाट दुई पुरुषहरू प्रकट भए, जसको नाम थियो मणिग्रीव र नलकुवर। दुवैले भगवानलाई हात जोडेर भन्न लागे, हामी कुबेरका पुत्र मणिग्रीव र नलकुवर, हामीलाई नारदजीले श्राप दिनुभएको थियो, तिमीहरू वृक्ष बन्न परोस् भनेर। तर हाम्रो जीवनको पुण्य कर्मले गर्दा आज हामी हजुरको दर्शन पायौँ, हामी आज मुक्त भयौँ। अब हजुरसँग हामी एउटा वरदान माग्छौँ। भगवानले भन्नुभयो, माग, के वरदान माग्छौ ल माग। त भगवान समक्ष आज प्रार्थना गर्दै भन्छन्, वाणी गुणानुकथने श्रवणो कथाया हस्तो च कर्मसु मनस्तव पाउँछ। त्यही भएर विघ्नहर्ता उहाँको नाम। रिद्धि सिद्धि दुई पत्नी छन्, त्यही भएर रिद्धि सिद्धि दाता हुनुहुन्छ। र उहाँको अब हामी दर्शन गर्छौँ। यो दिव्य झाँकी अब हामी हेर्दैछौँ। प्रेमले सबैले भन्नुभयो, लम्बोदर भगवानको, गणेशजी महाराजको,
जय हो,
आजको आनन्दको।
जय हो।
लाउनुहोस् अब यो छटाको दर्शन गरौँ। हामी दिव्य झाँकीमा जाँदैछौँ, तयारी गर्दै हुनुहुन्छ। गणेशजी बडो चतुर हुनुहुन्छ। एउटा हजुरहरूलाई ज्ञान छ कि छैन, व्यासजी महाराजले जति पनि ग्रन्थहरूको रचना गर्नुभयो गणेशजी महाराजकै माध्यमले रचना गर्नुभयो। गणेशजी भन्दै जानुभयो, व्यासजी लेख्दै जानुभयो। गणेशजीको कृपा हो आज हामी कथा सुन्दैछौँ है, यो बिर्सिनु हुँदैन। गणेशजीको कृपाले आज कथा सुन्दैछौँ। भोलि ऋषि पञ्चमी छ। हामी सबै ऋषिका सन्तान। हामीले हाम्रो नामको पछाडि थर राख्ने होइन, खासमा चाहिँ हाम्रो नामको पछाडि राख्ने हो गोत्र। के राख्ने हजुर? हो गोत्र। हामी कुन ऋषिका सन्तान हौ? हाम्रा छोराछोरीलाई गोत्र सोध्नुहोस् त आज घरमा गएर थाहा छ कि छैन? कति त हामीलाई थाहा छैन होला। हाम्रो नाम पछाडि हुनुपर्छ गोत्र। हामी कुन ऋषिका सन्तान हौ, उनै ऋषिको भोलि बडो प्रेमसँग यहाँ पूजन कार्य हुँदैछ, सबैजना आउनुहोला। ऋषि पञ्चमीको पूजाको साथसाथमा भोलि हजुरहरूलाई म विशेष महिमा सुनाउने छु। ऋषि पञ्चमीको शुभकामनाको साथसाथमा सबैजना आउनुहोस् भन्दै अब आज गणेश चतुर्थी विशेष।